नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा शनिबारको दिन जन्मिने मानिसको भविष्य कस्तो रहन्छ, शनिबार जन्मेको मान्छेले के गर्नुपर्छ, शनिबारको जन्मेको मान्छेको जन्मेदेखि बाँचुन्जेलसम्मको लागि के कस्ता घटनाहरू घट्न सक्छन्, यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईको माझमा लिएर आएका छौँ। जब बालक जन्मिन्छ, बालक जन्मिसकेपछि जन्मेको बारको आधारमा उसको भविष्य निर्धारण गर्ने यो ज्योतिषीय मान्यता रहेको छ। त्यसकारण आफू जन्मेको बार धेरैलाई मनपर्छ, आफू जन्मेको बार सबैले केही न केही खुसी व्यक्त गर्नुहुन्छ। त्यसकारण आज हामी शनिबार जन्म लिने तपाई व्यक्तिहरूलाई यो खुसीको पल, खुसीको जानकारी दिनको लागि हामी उपस्थित भएका छौँ। अन्त्यसम्म तपाईले नआत्तिकन यो भिडियो हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने सम्पूर्ण ज्ञान र जानकारी प्राप्त गर्न सक्नुहुन्छ। त्योभन्दा पहिले हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, नजिकै रहेको बेलमा क्लिक गर्न सक्नुहुन्छ, लाइक सेयर र कमेन्ट पनि गर्न नबिर्सिनुहोला। आदरणीय दर्शकहरू, हामी तपाईको माझमा जोडिरहेका छौँ शनिबार जन्मिने व्यक्तिहरूको भविष्य कस्तो रहन्छ। सबभन्दा पहिले हामी जानौँ शनिबार जन्मिने व्यक्तिहरूको स्वभाव कस्ता रहन्छन्, शनिबार जन्मिने व्यक्तिहरूका गुण कस्ता रहन्छन् जानौँ, त्यसपछि के गर्दा भविष्य उज्जवल रहन्छ भन्ने कुरा हामी जोड्नेछौँ। शनिबार जन्म लिने व्यक्तिहरू तपाई बुद्धिमान व्यक्तिको रूपमा लिन सकिन्छ। तपाई बल सँगसँगै बुद्धिको प्रयोग गरेर अगाडि बढ्न चाहनुहुन्छ। त्यसैगरी शनिबार जन्मिने व्यक्तिहरू तेजस्वी हुन्छन् र साहसी हुन्छन्। डर नमान्ने, कुनै पनि कामहरू गर्न आँट्नुभयो भने आँटेरै गर्नुहुन्छ। अरू मान्छे काम छोडेर भाग्छन् भने शनिबार जन्मेका मान्छेहरू काम छोड्दैनन्, बरु आफूले दुःख पाउलान्, डटेर काम गर्ने जोस जागर शनिबार जन्मिने व्यक्तिहरूलाई आइरहेको हुन्छ। र गम्भीर स्वभावको व्यक्तित्वको रूपमा तपाईलाई लिन सकिन्छ। हरेक कुराप्रति गम्भीर तरिकाले सोच्नुहुन्छ र गम्भीर स्वभाव यहाँहरूको रहन्छ र जिम्मेवारी वहन गर्न सक्नुहुन्छ। अरू कसैले जिम्मेवारी वहन गर्न खोजेनन् भने पनि कुनै पनि क्षेत्र र तह र तब्कामा आफ्नो जिम्मेवारी वहन गरेर अगाडि बढ्न सक्ने, जिम्मेवारीलाई वहन गर्न सक्ने व्यक्तिको रूपमा तपाईलाई लिन सकिन्छ। त्यसैगरी कामको यहाँलाई बढी चिन्ता हुन्छ। प्राय मान्छेहरू काम चोर हुन्छन्, काम ठग्छन्, तर शनिबार जन्मिने मान्छेहरू काम त्यति ठग्ने प्रयास गर्नुहुन्न। अलिअलि त जसले पनि ठग्ने प्रयास गर्छ, तर पनि कामको जिम्मेवारी सकभर काम नगर्ने, गरेपछि गरेरै छोड्ने, यस्तो यहाँहरूको चिन्तन रहन्छ शनिबार जन्मिने व्यक्तिहरूको। खास गरेर शनिबार जन्मिने मान्छेहरू व्यावसायिक हुन्छन्, व्यावसायिक क्षेत्रबाट राम्रो हुन्छन्, विदेश जानेवाला हुन्छन्, घरभन्दा बाहिर गएर चाहिँ बढी प्रगति गर्नेवाला हुन्छन्। र त्यसै गरी यिनी शनिबार जन्मिने व्यक्तिहरू स्तरीय खालका उपभोग्य सामग्रीहरू बढी प्रयोग गर्ने त्यस्ता विशेष रुचि भएका व्यक्तिको रूपमा लिन सकिन्छ। शनिबार जन्मिने मान्छेहरूले उच्च पद प्राप्त गर्ने हुन्छन्, तामासी भोजनहरू बढी मन पराउँछन्। त्यसैगरी मन यिनीहरूको सफा रहन्छ र स्पष्ट वक्ताको रूपमा चाहिँ शनिबार जन्मिने व्यक्तिहरू तपाई रहनुभएको हुन्छ। विशेष साथी सङ्गीत रमाइलो, हरेक साथीसँग सम्बन्धहरू बनाउन सक्ने र तपाई धेरै पैसा कमाउनुहुन्छ, खर्च पनि अति गर्नुहुन्छ। खर्च गर्न लाग्नुभयो भने मन पग्रेको थाहै छैन, साथीले तपाईलाई ल खर्च गरौँ भन्यो भने गरिहाल्ने, पैसा नि अति कमाउने, आफ्नो जीवनमा मेहनत गरेर राम्रो पैसा कमाउने व्यक्तिको रूपमा तपाई पर्नुहुन्छ। र सङ्गीत क्षेत्रमा यहाँहरूको चासो रहन्छ, खेल क्षेत्रमा चासो रहन्छ र यहाँहरूको रिस चाहिँ अलि छिटो उठ्छ। रिस छिटो उठ्यो भने यहाँहरूलाई कन्ट्रोल गर्न चाहिँ गाह्रो गाह्रो भइरहेको हुन्छ। त्यसकारण यहाँहरूको बेला मौकामा कहिलेकाहीँ जिद्दीपन, जिद्दी स्वभावहरू आउँछ, तर पनि यहाँ आफ्नो कर्म, आफ्नो पेसा, आफ्नो क्षेत्रमा चाहिँ निरन्तर रूपमा लाग्नुहुन्छ, निरन्तर कर्मशील रहने व्यक्तिको रूपमा चाहिँ तपाईँलाई लिन सकिन्छ। अब रह्यो शनिबार जन्म लिने व्यक्तिहरूले जीवनमा कस्तो खालको कामहरू गर्दा सफलता प्राप्त गर्न सकिन्छ त, जीवनलाई उन्नति र प्रगति गराउनको लागि कुन कुन पेसा व्यवसायहरू गर्दा राम्रो हुन्छ। म यहाँ थुप्रै पेसा व्यवसायहरू तपाईँको माझमा बताउँछु। तपाईँलाई जुन मनपर्छ यिनी मन परेको माध्यमबाट कुनै एक गर्न सक्नुहुन्छ, जीवनमा फलिफाप रहन्छ। तपाईँले मेसिन फलाम सम्बन्धीको बिजनेस व्यापार व्यवसाय गर्न सक्नुहुन्छ। त्यसैगरी यहाँले संस्थानतिरको नोकरीहरू गर्न सक्नुहुन्छ।
त्यसैगरी यहाँहरूको लागि चाहिँ न्याय सम्बन्धी न्याय विभागमा वकिल कानुन जस्ता तपाईको यी क्षेत्रहरूमा तपाईले चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। त्यसैगरी आर्मी पुलिस यस्तो क्षेत्रमा पनि यहाँहरूको लागि राम्रो हुन्छ र फलामजन्य कुनै पनि वस्तुहरूबाट यहाँले सफलता प्राप्त गर्न सक्नुहुन्छ। फर्निचर, त्यसैगरी खेलकुदका सामग्रीहरूबाट यस्तो खालको व्यापार बिजनेसबाट तपाई सफलता प्राप्त गर्न सक्नुहुन्छ। र यहाँहरूको लागि विशेष गरेर के छ भन्नुहुन्छ भने स्थानीय तहदेखि लिएर राष्ट्रिय लेभलका कुनै पनि सरकारी तपाईको संस्थानतिरका करार नोकरीहरू बढी राम्रो हुन्छ। बेरोजगार नहुने, केही न केही रोजगार गर्न सक्ने, यदि जागिरी नगरे पनि यहाँले चाहिँ आफ्नो पेसा व्यवसाय गरेर अगाडि बढ्न सक्ने तपाई रहनुहुन्छ। र त्यसैगरी खनिज पदार्थ सम्बन्धीको बिजनेस व्यापार व्यवसायहरू पनि तपाई गर्न सक्नुहुन्छ। त्यसैगरी ज्योतिष सम्बन्धीको पेसा पनि तपाईलाई फाप्छ, धर्म सम्बन्धीको पेसा पनि तपाईलाई फाप्छ र कुखुरा पालन कृषि सम्बन्धी पनि तपाईलाई राम्रो हुन्छ। र त्यसैगरी ठेक्कापट्टा ठेकादारको रूपमा पनि तपाई काम गर्न सक्नुहुन्छ। र विज्ञान प्रयोगशालाहरू अनुसन्धानको क्षेत्रमा आविष्कारको क्षेत्रमा पनि यहाँले चाहिँ राम्रो प्रगति गर्न सक्नुहुन्छ। त्यसैगरी गीत सङ्गीत कला शिक्षण आदि क्षेत्र पनि यहाँहरूको लागि राम्रो नोकरीहरू राम्रो हुन्छ। त्यसैगरी स्वास्थ्य प्राविधिक विषयहरूमा यहाँले अनामी staff nurse, nursing, HA, pharmacy, doctor लाइनहरू यस्ता विषयहरू तपाईँ पढ्न सक्नुहुन्छ। यी क्षेत्रमा तपाईँहरूलाई धेरै राम्रो हुन्छ। दाँत सम्बन्धीको, त्यसैगरी अस्थिपञ्जर सम्बन्धीको डाक्टरहरू यस्तो पढ्न सक्नुहुन्छ। छाला सम्बन्धी, पेट सम्बन्धी, श्वास प्रश्वास सम्बन्धी, नाक कान घाँटी स्नायु सम्बन्धी आदिको डाक्टर लाइन यो क्षेत्रमा पनि तपाईँले पढ्न सक्नुहुन्छ। इन्जिनियरिङ क्षेत्रमा राम्रो हुन्छ, मेकानिकल क्षेत्रमा राम्रो हुन्छ, सिभिल इन्जिनियरिङ जस्ता विषयहरू यस्तो खालको तपाईँको क्षेत्रमा पनि अध्ययन गर्न सक्नुहुन्छ र आफूलाई अगाडि बढाउन सक्नुहुन्छ। त्यसैगरी यहाँले कुनै पनि खानीजन्य कोइला सम्बन्धी, इन्धन सम्बन्धी, पेट्रोल सम्बन्धी यस्तो खालको राम्रो हुन्छ। र त्यसैगरी यहाँको चाहिँ कुनै पनि उत्खनन सम्बन्धीको क्षेत्रमा राम्रो, कालीगढ सम्बन्धी राम्रो भयो, छालाका वस्तुहरू। त्यसैगरी यहाँको चाहिँ अर्को क्षेत्रमा चाहिँ गर्न सक्नुहुन्छ, जस्तै यहाँको चौकीदारहरू, अनि त्यसैगरी यहाँले चाहिँ भिक्षुक र दार्शनिक कतिपय जोगी पनि बन्न सक्नुहुन्छ। यो शनिबार जन्मिने व्यक्तिहरू यी क्षेत्रमा तपाईँहरूलाई राम्रो र शुभ रहन्छ भनेर ज्योतिष शास्त्रमा भनिएका छन्। त्यसैले शास्त्रमा भनिएका यी कुराहरू हामी तपाईँमा राख्यौँ र यी मनपर्ने मध्येका कुनै एक पेसा व्यवसाय तपाईँले अँगालेर अगाडि बढ्नुभयो भने जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। र सानैदेखि सवारी साधन, बाइक गाडीहरू बढी मन पराउने व्यक्तिको रूपमा तपाईँहरूलाई लिन सकिन्छ। यहाँहरूलाई गाडी बहुत मनपर्छ। जीवनकालमा आफ्नो बाइक गाडीहरू राम्रो खालको किन्ने सोच गर्ने व्यक्ति यहाँ चाहिँ शनिबार जन्मिने व्यक्तिहरू तपाईँ रहनुहुन्छ र फलामबाट भाग्य पनि चम्किन्छ, यहाँहरूको राम्रो हुन्छ र जीवनमा उन्नति र प्रगति गर्न सक्नुहुन्छ। र हामी आज तपाईँको माझमा शनिबार जन्मिने व्यक्तिहरूको भविष्य कस्तो रहन्छ त, शनिबार जन्मिने व्यक्तिहरूको भविष्य फल तपाईँको माझमा राख्यौँ। पक्कै पनि यो कुराहरू तपाईँलाई चित्त बुझी होला, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। यद्यपि शनिबार जन्मेका मान्छेले अझै राम्रो बनाउन तपाईँ चाहनुहुन्छ भने शनिबार शनिबार पिपलमा जल चढाउनुहोला, कालो लुगा, कालो वस्त्र, फलाम कुनै चिजहरू दान गर्न सक्नुहुन्छ र आफूले पनि निलो कालो रङहरू प्रयोग गर्न सक्नुहुन्छ, धेरै राम्रो सफलता रहन्छ। र अब भने हामी अर्को फेरि श्रृङ्खलामा तपाईँको माझमा यस्तै विषयवस्तुमा फेरि जानकारी दिन्छौँ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, नजिकै रहेको बेलमा क्लिक गर्न सक्नुहुन्छ। लाइक, सेयर र कमेन्ट पनि गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी केही जिज्ञासा भए हाम्रो स्क्रिनमा रहेको नम्बरमा फोन गर्नुहोला। आजलाई भने यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिने तपाईँ तमाम दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।